What's up guys, welcome to back my YouTube channel. र आज हामी चाहिँ 101 भाइबको भिडियो मात्रै रियाक्सन गर्न गइरहेको छु र यो भिडियो हेरेर चाहिँ तपाईहरुले प्रतिक्रिया दिनु होला र साथसाथै मसँग पनि हेरिदिनु होला।
म तिमीलाई स्विमिङ पुल लिएर जान्छु।
हस् पापा। ड्याडी, म स्विमिङ खेल्न लाउनु न।
स्विमिङ? त तेरो सरकारी स्कुलमा स्विमिङ भन्ने सिकाउँछन्? पौडी हो नि तेरो बाबु।
अँ, पौडी।
ल हिँड, म तँलाई पौडी खेल्न जान्छु।
साँच्चै हो ड्याडी?
अँ हिँड।
ये
हान डाइभ हान, डाइभ हान। ए जमाना कति खेलियो खोलामा। हान डाइभ हान, त्यस्तो फोहोर पनि छैन। हान, हान, के गर्नु भने? हान, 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 हान। ए, यस्तो राम्रो पानी छ, हान, हान, हान। रामु, मैले तिमीलाई कतिचोटि भने यस्तो कुराहरू, माथि ट्याङ्कीको पानी कति तातो हुन्छ, मेरो बाबुले के भइहाल्यो भने? अबदेखि यस्तो नगर र, मैले तिमीलाई त्यत्रो पैसाहरू पे गर्छु, त्यो के को लागि? अबदेखि यस्तो नगर ल, त्यो पानीमा छ नि आइसहरू हालिदियो अनि अरू केही गरेर त्यो पानीलाई चिसो बनाइदियो। बेटा तिमी रेडी छौ नि होइन? तिमी रामुले पानी मिलाइदिन्छ, तिमी गर्नु हो। अनि त्यो स्याम्पू छ नि, स्याम्पू चाहिँ मैले युज गर ल, त्यो स्याम्पूले चिसो कुल हुन्छ, त्यहाँदेखि राम्रो पनि हुन्छ स्किनको लागि। ल जा।
बाफ रे बाफ, बत्तीको बिल 1500। ड्याडी, नुहाउन जान्छु भने पानी सकिएर छ, पानी तान्दिन न।
पानी तान्ने, पानी तान्ने के जान्छ? मेसिनले कति बत्ती उठ्छ थाहा छ? यो महिनाको 1500 बिल आएको छ, तैँले तिर्छस्?
ए ड्याडी, यस्तो गर्मी छ, नुहाउनु पर्न।
ए त्यस्तो गर्मी पनि छैन, त्यो छैन, खासै गर्मी छैन।
ए ड्याडी, म त गएँ।
अहिलेका बच्चाहरू कस्तो आधुनिक हुनुपर्यो तिमीहरूलाई, कस्तो मोडर्न हुनु पर्यो तिमीहरूलाई। तँ नुहाउने जाने गरिन्छस्, त नुहाउने हो भने ल, म तँलाई खतरा ठाउँ ल्यान्छु ल।
साँच्ची ड्याडी?
अँ हिँड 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 हिँड।
ये
हर हर गङ्गे, हर हर गङ्गे।
ड्याडी, मेरो पालो आउँदैन भने?
चुप यहाँ पानी हाल्न, तेरो पालो आइहाल्छ नि। र ठुलो फ्यान पनि मैले लगाइदिइहालेँ। अब यसबाट पनि राम्रो हावा आउँछ, चिसो हावा आउँछ। ए एसी, ल एसी पनि अन गरिदिइहालेँ। अब सबै कुरा आउँछ। अब मेरो बाबुलाई गर्मी लाग्दैन हस् है।
हस् पापा। ड्याडी, लास्टै गर्मी भयो क्या, एउटा फ्यान किनिदिनु न। हो कि बुढा, एउटा फ्यान किनिदेऊ न, लास्टै गर्मी बढेछ।
म यसले उचालेर पठाएको छु नि छोरालाई। ए तेरो माइतीबाट पठाइदिएँ यहाँ दाइजो फ्यान, फ्यान चलाउन तेरो धेरै प्यार गरेर जा भात पकाइ।
कस्तो लास्टै गर्मी भइरहेको, अलिकति चिसो हावा चाहियो क्या।
ए तँलाई चिसो हावा चाहियो? तँलाई फ्यान त के, म एसी भन्दा खतरा हावा आउनु थाल्नु ल। आहा, कति स्वच्छ चिसो हावा, रुखको हावा जस्तो अरू हुन्छ? फ्यान एसी यस्ता कुरा कति राम्रो छ यो हावा। मेन कुरा त वातावरण स्वच्छ राख्नुपर्छ क्या। वातावरण रुख रोप्नुपर्छ, बिरुवा रोप्नुपर्छ, रुखहरूलाई एकदम संरक्षण गर्नुपर्छ क्या। एकछिन है। हेलो, के अरे मेरो जग्गा त्यसको रुख पऱ्यो अरे? ए रुख काट्न मानेको छैन त्यसले, त्यो रुख त्यसले काट्यो भने म काटेर फ्याल्छु त्यसको रुख। ए त्यसले ल, म आउँछु नि त्यो रुख फ्याल्नलाई म। अब के भन्नु फेरि? ए अँ, वातावरण स्वच्छ राख्नुपर्छ क्या। वातावरण भन्ने कुरा चाहिँ जहिले स्वच्छ राख्नुपर्छ कान्छे। हेर खै हो, लाइट भरियो त। मस्किटो?
ए होइन पापा, एउटा मात्रै मस्किटो थियो।
कहाँ त्यस्तो भन्नुहुन्छ बेटा? यसले डेङ्गु हुन्छ, मलेरिया हुन्छ, कस्तो हार्मफुल हुन्छ। Wait, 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 आउँदैछ। मैले अपनाउनु पर्ने सबै सेफ्टीहरू अपनाइसकेँ, प्रिकसनहरू पनि सबै लिइसकेँ। अब के गरेँ मेरो बेटालाई लामखुट्टेले टोकिहाल्यो भने चाहिँ के गर्ने डाक्टर?
त्यस्तो केही डराउनु पर्दैन। के गरी त्यसरी टोकिहाल्यो भने यो औषधि दिनु, ठिक हुन्छ।
हस्, हस्, हस्।
अनि त्यस्तो केही गाह्रो पऱ्यो भने चाहिँ यसो मेरो क्लिनिकमा आउनु है।
हस्, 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 हस्।
ड्याडी, ड्याडी, धुप किन्नु न एउटा, धुप चाहियो क्या, धुप बाल्नु न।
धुप? एकैछिन भयो, एकैछिन है, एकैछिन है। ल हेर, कति शान्ति भयो।
किन चाहियो धुप? तेरो बाबुको अर्ग्यानिक धुपले काम गरिहाल्छ नि। ए बुझिस् नि, यस्तो चाव लामखुट्टे त नि म पादरै बेस बनाइन्छ, बुझिस् नि कान्छा? कान्छा, ए कान्छा, ल यो पनि बेस भएछ। देखिस् तेरो बाउको पावर। तिम्रो यो समर भ्याकेसनको नोटिस आएको रहेछ त, तिमीले मलाई किन केही नभनेको?
ए पापा, बिर्सेछु।
कहाँ त्यस्तो भन्नुहुन्छ बाबु? बल्ल बल्ल समर भ्याकेसन आएको छ, यो भ्याकेसनमा त राम्रोसित युटिलाइज पो गर्ने हो त। समर त इन्जोय गर्नु परेन? आऊ समर इन्जोय गर्न जाउँ हामी, आऊ।
हस् पापा। ड्याडी, मेरो गर्मी बिदा भयो नि।
बिदा के हो नि त, होमवर्क गर नि त बसेर।
होमवर्क दिएको छैन योपालि।
ए होमवर्क देखाएन त? होमवर्क देखाएन? त्यो यो मास्टर त पक पक। हेलो सर, तर मैले फी किन तिरेको? यो एक हप्ता बिदा दिनुभएको छ तपाईँले, यो के अरे गर्मी बिदा भनेर होमवर्क दिनु पर्दैन? मलाई एक दिमाग खाइसक्यो यसले। यसलाई होमवर्क दिइहाल्नु त अहिले कहिले यसलाई। ए दुईवटा कपी गर नि, ल दुईवटा कपी गर रे त।
हुन्छ, म गर्छु, म गर्छु, तर मलाई घुमाउनु लग्नु ड्याडी।
अँ।
हे ड्याडी, यस्तो गर्मी छ, लग्नु न।
लगाउनु त हुन्छ नि, यस्तो गर्मी छ।
हे ड्याडी प्लिज।
हे कति गिदी गरेछ। ल है, म तँलाई लग्छु।
साँच्ची ड्याडी?
अँ साँच्ची।
ये।
खन खन ल खन, पर्सि रोपाइ छ, राम्रोसित खन, यता घुमेर खन ल, राम्रोसित खन। घुम्नु पर्यो तँलाई। बेटा हेर्दा मैले तिमीलाई ड्रिङ्क्सहरू ल्याइदिएको छु। अब कहिले काहीँ स्प्राइटहरू खाऊ, अनि त्यसपछि ग्लुकोज चाहिँ बिहान बेलुका खाऊ एक एक गिलास है, बडीलाई राम्रो हुन्छ क्या त्यसले। अब यो जुसहरू लियो भने चाहिँ डिहाइड्रेसनबाट तिमी बच्छौ नि त, हामी हाइड्रेटेड बस्नु जहिले पनि है। ल यो खाऊ त, फर्स्टमा यो खाऊ। Good good good. ल अब सबै मिलाएर खाऊ ल।
हस्। ड्याडी, मलाई चिसो किनिदिनु न, चिसो चाहियो।
चिसो? ल चिसो है भयो चिसो मेरो छोरालाई।
ए ड्याडी, पैसा ल्याउनु न, चिसो खाने क्या, त्यो जम्बो कोक ठुलो।
ओहो, त जम्बोको खानु पर्ने, घरमा मैसा खानु तेरो बाबु।
ए ड्याडी, ल्याउनु पैसा।
कति कचकच गर्दो रहेछ। ल।
अनि 50 रुपियाँले जम्बो कोक आउँछ?
कति पर्छ त?
260।
कति रे?
260।
260? आमामा, राम राम राम, अस्ति भर्खर किने जस्तो लाग्थ्यो, त्यत्रो महँगो बढिसक्यो।
महँगो पऱ्यो नि ड्याडी, 50 रुपियाँमा त कहाँ आउँछ त नि?
खोइ नआउनु, खोइले खानु पर्दैन। यो चिसोहरू खासै महँगो मात्रै हो क्या कान्छा, यो चिसोहरूले एकदम असर गर्छ। बरु म तँलाई सस्तो पनि हो नि, मिठो पनि हो नि। हिँड, म त्यो खुवाउँछु, हिँड।
तर असर त यसले नि गर्छ नि ड्याडी।
यो सस्तो छ नि त कान्छा। ल यसो चुस्ने क्या, कति चिसो, तँलाई चुस्ने आएन क्या कान्छा, बरफ भने।
ल गाइज चाहिँ भिडियो सकिएको छ र भिडियो हेरेर इन्जोय गर्नुभयो होला तपाईँहरूले पनि। अब यति भन्दै अब राख्न चाहन्छु म नि।